यो चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टी हो, यो तपाईँको आफ्नो पार्टी हो। यहाँ उपस्थित हुनुभएका माथि माथि बस्नुहुनेहरू, अब साउन्ड सिस्टम कस्तो छ कुन त यता म त सानो सानो सुन्दैछु, तपाईँहरूले सुन्दै हुनुहुन्छ कि होइन? तपाईँहरूको पनि पार्टी हो, माथि माथि बस्दै गरेको मान्छेहरूको पनि पार्टी हो। यो चौरीमा यहाँ मेरो छेउमा बस्ने मान्छेको पनि पार्टी हो, यहाँ बस्ने मान्छेको पनि यो पार्टी हो। कस्तो पार्टी हो त श्रम संस्कृति भन्दाखेरि यो साधारण मानिसहरूको पार्टी हो है, यो भुइँ मान्छेहरूको पार्टी हो, यो किसानहरूको पार्टी हो, यो मजदुरहरूको पार्टी हो, यो गरी खाने वर्गको पार्टी हो, यो मध्यम तपाईँको चाहिँ नि आर्थिक अवस्था भएका मान्छेहरूको पार्टी हो। ल भनिदिउँ एकछिनको लागि, यो ठुल्ठुला तपाईँको चाहिँ नि धनी धनी मान्छेहरूको पनि पार्टी हो, यो सबै नेपालीको पार्टी हो। यो पार्टीले विशेष मुद्दा भनेको किसानहरूको मुद्दा, मजदुरहरूको मुद्दा, गरिबहरूको मुद्दा बोकेको छ। अरूले पनि यसै भन्छन् त भनेर त्यहाँ प्रश्न गर्नु मन लागिरहेको होला, मुख चिलाइसक्यो होला, मन मनमा प्रश्न गर्नु मन लागिसक्यो होला है। अरू गफ गर्छन्, गफले त बोकेकै हो नि त होइन। यो देशमा गरिबको पार्टी खुलेको त तपाईँको छैन 70 वर्ष नागिसक्यो, 80 वर्ष पुगिसक्यो, तर यो देशमा गरिब अझै गरिब किन भइरहेको छ भन्दाखेरि गरिबको पार्टी हो मात्रै भन्ने मान्छेलाई गरिब बनाएर तिमी त गरिब भएछौ, मेरो पार्टीको सदस्यता ल्याऊ है भन्ने मान्छेहरू छन् यहाँ। हामी के भनिरहेका छौँ भने हामी गरिबको मुद्दा उठाएर गरिबको हितमा नीति तथा कानुन लेख्छौँ। हामी किसानका समस्यालाई वास्तविक ढङ्गबाट हामी हल गर्छौँ। हामी खेतबारीमा जान्छौँ, खेतको समस्या बुझ्छौँ, कुलो छ कि छैन भन्ने बुझ्छौँ, उन्नत बिउ छ कि छैन भन्ने बुझ्छौँ, मल छ कि छैन भन्ने बुझ्छौँ, उत्पादन भएको उत्पादनको बजार छ कि छैन व्यवस्थित बजार भन्ने बुझ्छौँ। यी सारा कुराहरू बुझ्ने एउटा पार्टी जन्मियो यो देशमा, त्यो पार्टीको नाम हो श्रम संस्कृति। श्रम संस्कृति पार्टी चुनाव चिन्ह अन्जुलीमा माटो लिएर घर दैलोमा आइराखेको छ, चुनाव लड्नका लागि प्रचार प्रसारमा हिँडिरहेको छ। यो पार्टी बिरानो पार्टी होइन है, यो पार्टी नचिनेको अपरिचित पार्टी हो त नयाँ पार्टी, यसको परिचय मैले लिनु छ नभन्नुहोस्, तपाईँ आफै खुलेर आउनुपर्ने पार्टी हो यो है। यो पार्टीलाई जिताउनका लागि फलाना मेरो घरमा भोट माग्न आओस् भनेर आशा नहेर्नुहोला, यो पार्टीको लागि तपाईँ आफैले पनि तपाईँको चाहिँ नि भोट मागिदिनुपर्छ। यो त्यस्तो पार्टी हो, किनभने यो तपाईँको हितको पार्टी हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने। पुराना दलहरू छन्, नयाँ खुलेकाहरू छन्, अब कता जाने के गर्ने, जो पनि आउँछ विकास गर्छु मात्रै भन्छ, फेरि ए कराउँछ, 3-4 घन्टा उफ्रिन्छ है, कहाँ जाने के गर्ने कन्फ्युज भइराखेको हुन्छ मान्छे। अनि एउटा तपाईँको चाहिँ आउँछ भ्रष्टाचारी।